दर्शकवृन्द, रासपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने मध्यरात काठमाडौँ आइपुगेका छन्। सहकारी अपचलन सम्बन्धी मुद्दाको अनुसन्धानका निम्ति जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा 84 दिन बिताएका उनी बिहिबार 65 लाख धरोटीमा रिहा भएका थिए। त्यस दिन पोखराकै लेकसाइड स्थित होटल वसुन्धरामा बसेका उनी शुक्रबार स्थल मार्ग हुँदै मध्यरात काठमाडौँ आइपुगेका छन्। आइतबार बिहानै काठमाडौँ जिल्ला अदालतमा हाजिर हुने पारिवारिक स्रोतले जनाएको छ। लामिछानेले आज भने आफ्नो कानुनी व्यवसायीहरूसँग छलफल गर्दैछन्। त्यस्तै सत्तारूढ नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले जिल्ला अदालत कास्कीबाट धलोटीमा रिहा भएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने निर्दोष नभएको बताएका छन्। गृह जिल्ला नुवाकोटको तादी र पञ्चाकन्या गाउँपालिकाको सङ्गम स्थल सूर्यमती नदी र हेमवती नदीको सङ्गम तादी दर्खु दोभानमा निर्माण हुन लागेको नेपालकै दोस्रो तीन मुखे झोलुङ्गे पुलको शिलान्यास कार्यक्रममा उनले यस्तो बताएका हुन्। सरकारले गरेको यो त गलत रहेछ, ऊ त छुट्यो भनेर हल्ला मचाइएका छन्। रवि समर्थकहरूले धलौटीमा रिहा भएपछि प्रयोग गरिरहेको भाष्यप्रति टिप्पणी गर्दै पूर्व अर्थमन्त्री समेत रहेका नेता महतले प्रश्न गरे, धलौटी के को लागि? 65 लाख धरौटी अदालतले यो यो कारणले नराखिकन छोड्न मिल्दैन भनेपछि केही समस्या नभएको भए धलौटी माग्थ्यो। सरकारले अदालतमा दायर गरेको मुद्दामा रविको संलग्नता नदेखिएको भए अदालतले सोझै छाड्न सक्ने भन्दै काङ्ग्रेस प्रवक्ता महतले धलौटीले उनको संलग्नता देखिएको जिकिर गरे। सरकारले गलत मुद्दा दायर गरेको रहेछ भनेर अदालतले सिधै छोडिदिन्थ्यो। धलौटी राख्नुको मतलब के हो भने त्यहाँ केही समस्या रहेछ। उनले भने, छाड्न त छाडेको छ, मुद्दा टुङ्गिएको छैन। मुद्दा नटुङ्गिँदासम्म 65 लाख तपाईँले राखेर बल्ल बाहिर जान पाउनुहुन्छ भनेर त्यो सहुलियत दिएको हो। अदालतले निर्दोष हो भनेको होइन भन्दै यसरी भनेका छन्। दर्शकवृन्द, त्यस्तै रवि थुनामुक्त भएकोमा मुकुलले दिए बधाई भने देवत्वकरण अझ घातक हुन सक्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट निष्कासित पूर्व महामन्त्री मुकुल ढकालले सभापति लामिछाने धरोटीमा छुटेकोमा बधाई दिएका छन्। सहकारी ठगी प्रकरणमा रविलाई कास्की जिल्ला अदालतले 65 लाख धरोटीमा रिहा गरेपछि ढकालले बधाई दिएका हुन्। आज शनिबार सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै मुकुलले रवि खुसी देखिएकोमा बधाई दिएका छन्। मुकुलले लेखेका छन्, कास्की जिल्ला अदालतले 65 लाख धरोटीमा रिहा गरेपछि रवि दाई खुसी हुनुभएको देखे। खुसी हुनुभएकोमा रवि दाईलाई बधाई छ। यस्तै फैसला 18 पटक हुनुपर्ने, बल्ल एक पटक सकियो र अहिले नै देवत्वकरण नै गर्ने गरी वकिल र न्यायाधीश भन्दा बेसी अदालतको तारिफमा जसरी साथीहरू ओर्लिए, यो आगामी दिनमा रवि दाईका लागि झन घातक हुन सक्छ। हुन त पैसा आएको थियो, ग्यालेक्सी टिभी लिलाम गरौँ जस्ता तर्क रवि दाई पक्षका वकिलले नै गर्दा कतै रवि दाई पक्षमा केही वकिलहरू नै विपक्षीसँग बिके कि भनेर शङ्का गर्ने प्रशस्त ठाउँ छ। अदालतको फैसलाले पार्टी स्टेट या पेन्डुलमा बस्ने जस्तो देखिन्छ। मुकुलले यस्तो फैसला अझै 18 पटक हुनुपर्ने विषय पनि उठाए, तर रविका वकिलहरू विपक्षीसँग मिलेको हुन सक्ने पनि मुकुलले शङ्का गरे। 17 पटक अरू फैसला आउन बाँकी रहेकाले कुनै एउटा फैसला रविका लागि अप्रिय आउन सक्ने पनि मुकुलले आकलन गरेका छन्। उनले अझै पनि रविका लागि अप्रिय आउन सक्ने सम्भावना बाँकी नै रहेको भन्दै यो समय खुसी हुने भन्दा पनि लामो समय लम्बिने अदालती प्रक्रिया र पार्टी जीवनलाई कसरी सन्तुलित बनाएर लाने त्यसबारे रणनीति बनाउने भएको बताएका छन्। दर्शकवृन्द, तपाईँहरूलाई आजको यो समाचार सुन्ने बित्तिकै मनमा कस्तो प्रसङ्ग आयो? तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। हस्त दर्शकवृन्द, आजको लागि यति नै। अर्को भिडियोमा फेरि पनि भेट्ने नै छौँ। त्यतिन्जेलको लागि हेर्दै गर्नुहोला। हस्त नमस्कार, जय नेपाल।